उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कार्तिक शुक्ल द्वितीयाको भाइबैनीको टीको, रक्तको पवित्र त्यार नाता होइजाउ दिगो। सप्तरंगी टिकासँग सयपत्रीका माला, नौरंगी विचित्र नौला, गला लाल गला। चाना भरी अक्षतालै मनमा उमंग, रहडी शरद ऋतु सबै जना दंग। काम छाडी त्यार मान्न सबै क्या मजाले जुटी, शुद्धसँग छकालबाटै दिदी बैनी उठी। पूजा अरी घेरा हाली तेलपानीको घेरा, नैवेद्य फलफूल राखी बाबरका फेरा। साइतमी ओखड फोडी दाजुभाइका दशा, उडाइदिन प्रतिबद्ध दिदी बैनी कसा। यमराजलै 5 दिनका लागि बैनी मान्न झान्या, बैनीका हातको प्रसाद अमृत मानी खान्या। आफ्नो लै कर्तव्य जति थाती राखिकन, यमले छाड्याका बेला माइस व्यस्त क्यान। भोका पेट बैनी बस्नी दाजुभाइखी लागि, दाजुभाइ तासमा भुली साइत चुकाउँदा भागी। कोइ दाजु घरै नआउँदा आयाखी बेहोसी, भाइपन काँ होला भनी दिदी ल्याउनी खोजी। फोन अर्या आइगया भन्दा फर्कन्या नै छाँट, बोलाउन मात्याका कन खाली अर्नु आँट। कनले माला कनले टीका लाइदियो राउँदैन, क्या राख्यो अगाडि खान पत्ता लै पाउँदैन। खानु छैन पिनु छैन सिनु छैन रात, दिनदिनै झाँदो छ खड पकायाको भात। भैला देउसी नौला नौला र्यापझ्यापका साथ, उरन ठेउला छोट्टा मात्र खेल्न आउँदा रात। खस्किग्यो संस्कृतिपन परम्परा मैलो, त्यारको महत्वपन अब छैन गैलो। त्यार पनि हुँदा छन् मान्या विदेशी नक्कल, जगेर्नाखी अब छैन हाम्रो त अक्कल, जगेर्नाखी अब छैन हाम्रो त अक्कल। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्रका सँगसँगै देश परदेशमी होइबर लगै हुक्का चिलिमको अनलाइन पेज खोलिबर हुक्का चिलिम सुन्नाइ बसेका देश परदेशका मित्रलाई लगै स्वागत छ। सँगसँगै दुत्या पर्वको शुभकामना लगै छ। भाइ बहिनीको टीको नाता होइजाउ दिगो शीर्षकमी डोटीरत्न लोक बहादुर सिंह हतौकीजीले लेखी पठाएको रचना पढबर कार्यक्रमका दार उघाड्या। सुडा 8 भासी कञ्चनपुर बठे लेखिराइथ्यो जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र। बहुत बहुत धन्यवाद डोटीरत्न लोक बहादुर सिंह हतौकीजीलाई भौतै निको रचना कार्यक्रमलाई पठाइबर सहयोग गरिदिया हुनाले। आज भाइ टीका, सबै दिदी बहिनीले आफ्ना भाइनलाई दाइनलाई टीका लाइ हुनु हो। कैयौँ दिदी बहिनीन त आजै फर्किबर घर लगै निगया हुना हुन्। बेलीसम्मको घरमीको चहल पहल देखबर इजा बुवालाई लगै खुसी थोक्काइ भयो हुने हो। आज अब सबै चेलाचेली आजबठे जान लाग्गेले पो घर लगै निसुरो निसुरो लगै हुन्छ। जि भए लगै तमले दुत्या पर्व योपालिको निकेरी है मनाया होला, हामीले आशा लिइराइछौँ। हुक्का चिलिम फुलकी माला सदाइँ सदाइँ भरी, देवालीको बिदाबारी आजै दुत्या हरी। गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे लेखी पठाएको गीतको यो हरफ थ्यो। अगाडि आज लेखिराइछ, दूर दूर है आया हुन्ना भाजा भाजी भेट, एकै धारा दुध खायाका सौराई पटाई मेट। पाँचौं दिनको दीपावली आजै दुत्या बिति, विक्रम सम्वत नेपालमा संस्कृतिकी रीति। स्वर्गबाट यमराज आया यमुनाजीका तट, सप्तरंगी टीका बनाई बैनी झटपट। लगाई हेल्यो दाइका टीका सयपत्रीकी हार, भाइ बैनीको भेट रौन्या संस्कृतिका सार। हरेक वर्ष आजका दिन सधैँ हुन्या भेट, कर्म घरले काँ पुगायो जर्म्या एकै पेट। पराई घर आफ्नो बनाई खान्या नारी जात, दुःख नहौ सुख शान्ति सदाइँ मिलौ साथ। नारी पुरुष मिली चल्या संसारको रथ, पाङ्ग्रा टुटी गाडी पल्ट्या छैन अत्तपत्त। सत्कर्ममा लागि सिक्नु सत्मार्गको बाटो, सुख दुःख जन्म दिन्या यै पवित्र माटो। भाइबहिनीको भेटघाट आज भोल टाढा टाढा, जति टाढा भया पन माया रैरौ गाडा, जति टाढा भया पन माया रैरौ गाडा। गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे लेखबर पठाइरहेथ्यो कोसेली। अर्जुन सिंह साउद आँसुजीले बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरब बठे लेखराइछ, भाइटिकाको दिन सौराई लागि किन शीर्षकमी। के गरौँ दुत्त्याकी घर मुई कसै पाला नाई, चानीखी टिकोनाई मेरा गलिन माला नाई। नै त दशैँ नै त दुत्त्या ता इसो चाला नाई, बैना भन्ने फर्कौ दाजु ता कभै झाला नाई। दुत्त्या आउनी एक्कै फेर भाइटिका वर्षमाई, अभाग्य दाजुका भाग खुसी नाई हर्ष नाई। कैले प लैगयो कठै मेरो भाग्य चोराई, मन जली हृदय जली हिया पोल्ली सोराई। नफुलै मखमली बोट बैना रुन्छे गाउँमा, नझार बैना आँसु थोपा दुखी दाइका नाउँमा। बाटामा पिपलको रुख बाउहाँगो बजारी, रुन्या हो बैनाको मन जन फुले हजारी। भाइ छुटी बैनाला छुटी दुत्या किलाई दूर, सम्झिर्यौं रुनला छ बैना मन त धुर धुर। मन बुझाउन गाह्रो होला नहेरै गैँचा, हृदय बुझाउनु बैना भाग्य इसोइ रैछ। नरोयै सुनेर बैना कोयलीको भाका, दाइको बाटो हेरी बैना नरुजाउनु आँखा। आँसु पनि सक्की गया कति रुन्छै मन, आज पन अनारोइ दिन मेरी बैना कन। टीका लाउने दिदी बैनी आफ्ना दाजुभाइलाई, मेरी बैना टोलाई बरे बसिरली काइलाई। सम्झौँ न त छिमा झान्छे मन घुम्दो संसार, हुनै रहन्छ मिलन बिछोड कर्मका अनुसार। भेट गरौँला आउन साल बाटो दियै भावी, सुख अब खणी दियै दुःख पीडा दाबी। मुखी भन्या हुन्या छैन योइ जनम काफी, इसोइ बैना कर्म रेखी मलाई दियै माफी। हमलाई हाँस्ला कैलै साल दिन आयाले निका, लायै बैनी यै दुत्याकी फोटा माथि टीका। याँ पनि फाटन्छ हिया डा पडन्छे मनमा, हृदयमा शान्ति छैन सन्चो छैन तनमा। क्यारु आउँछै साल साल कार्तिकैका मैना, अभागी दादाको कर्म अभागी छै बैना। जस्याब बुझाया मन भाइटिकाका दिन, सबैभन्दा बढी आज सौडाइ लागे किन, सबैभन्दा बढी आज सौराइ लागे किन। अर्जुन सिंह साउद आँसुजीको रचना थ्यो। बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबठे लेखिराइथ्यो भाइटिकाको दिन सौराइ लागि किन शीर्षकमी। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई। कैयौँ मित्रनले देश परदेश बसिबर लगै आज भाइटिका छुटायो अथवा दिदीबहिनीका हातको टीका माला छुटायो। अर्का साल अवश्य लगै तमरा दिदीबहिनी हातको टीका तमलाई अवश्य लगै मिल्जाउ भणी हाम्रो कामना छ भगवानसँग। एकै फेर गीत सुन्नौ हाँ।
यो सालवै छैन कर्णाली पुल, नसुक्याइ हजारी फुल। नरौ बहिनी तिहार सम्झी, नरौ बहिनी तिहार सम्झी, साल बिदा दिँदैन कर्णाली पुल, नसुक्याइ हजारी फुल, कर्णाली पुल, नसुक्याइ हजारी फुल।
सुक्याइ हजारी फुल। यै साल यतिकै भयो, यै साल यतिकै भयो, अर्को साल आउला कर्णाली पुल, नसुक्याइ हजारी फुल, कर्णाली पुल, नसुक्याइ हजारी फुल।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओमप्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका लाखौं श्रोता मित्र ऐल हुक्का चिलिम सुणी बसिरैछन्। कैयौं मित्रका रचना छन् आज कार्यक्रमका ठेगानामी पुगेका, तनै मध्येको चन्द्र साउद चन्नरीजीको एक रचना छ। बैतडी कुलाउँ 4 डुंगरीका मित्र गुडगाउँ भारतबठे आफ्नो कोसेली पठाइरैछ। भाइटिकामा दुत्या मेला हुन्छ मेरा गाउँमा शीर्षक राखबर। आज भौतै ठाउँमी दुत्या मेला हुने रैछ। खास गरिबर दार्चुलाको मालिकार्जुनको चौड मन्दिरमी, बोहरी गाउँको बन्तोली मन्दिरमी, लटिनाथको तलाई माण्योमी, तस्याइँ पाडबर कैयौं मन्दिरमी जाँत हुने रहेछन्। उनले लगै तसोइ तसोइ लेखिराइछ। भाइटिकामा दुत्या मेला हुन्छ मेरा गाउँमा, फोटामाथि टीका लायै बैना मेरा नाउँमा। मेरा गाउँमा आजका दिन गिर खेल्ने चलन, सम्झन्छु बितेका दिन मुटु भई जलन। इसोइ रैछ करममा, योइ रैछ लेख्याको, याद आई पोरका साल देउसी खेल्याको। पोरका साल दुत्या दिन देउडा गीत गाइथ्या, सबैजना सुणिरैथ्या, झलीमली रैग्या। तम्सीतलै बाचा गर्थ्या, अर्का साल आउन्या, देउडा गीत लेखी ल्याउँलो, आजि गाउँलो भन्थ्या। बाछो मेरो झालीमाली, गाई मेरो कपरा, नाइ भयो मनको सोच्यो, रैगया अपुरा। अभाग्य जन्म्याको रैछु, परदेश बास भयो, सम्झेर विगतका दिन दुःखको गाँस भयो। हिउँदको हरियो घाँस पालुरी पलायो, सम्झेर मुटुमा दाग हृदय जलायो। त्यार त्योबार आउनाइ रन्ना आजि रिटी रिटी, यै सालका भाइटिकाकी चानी रैगै रीति, यै सालका भाइटिकाकी चानी रैगै रीति। चन्द्र साउद चन्नरीजीको रचना थ्यो। बैतडी कुलाउँ 4 डुंगरीका मित्र भारत गुडगाउँ बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद चन्द्र साउद चन्नरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। भाइटिकाको सम्झना शीर्षक राखबर कविराज बोहराजीले लेखिराइछ। अपी नगरपालिका 3 ब्रह्मदेव बोहरी गाउँ, दार्चुलाका मित्र मद्रास भारतबठे आफ्नो कोसेली पठाइराइछ। सेरो खेत बोएर आया, गैरी खेत बायैन, गया साललै टीका छुट्यो, यै साललै भयैन। मद्रासकी रेलगाडीमाइ रुमाल छुटिगई, दिदी गई पराईका घर, भाइटिका टुटिगई। मुइ परदेशी नभ्या बैना घरमी धान्दैन, झानु भण्डो भाइटिकाकी सेटले मान्दैन। दशैं बाइगई दुत्या आइगई, आउन्या हो नरहरी, सम्झेर भाइटिका बैना मन हुन्छ हरहरी। गाउँघरका दिदी बैनी मान्ना छन् भाइमुखी, अर्खा साल आउलो बैना तै त रयै सुखी। बालकालै परदेशी भया कर्म रैछ खोट, भाइटिका सम्झेर बैना हिया लाग्दी चोट। ल्याउँलो मद्रास है झोलाभरि साडी, अर्खा साल आउलो बैना बिरानो देश छाडी। मद्रासकी रेलगाडीमाइ भाइ तेरो आइझालो, अर्का साल तेरो भाइले भाइटिका ल्याइझालो, अर्का साल तेरो भाइलाई भाइटिका लाइझालो। मद्रास भारतबठे कविराज बोहराजीको रचना थ्यो भाइटिकाको सम्झना शीर्षक राखबर। अपी नगरपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र, बहुत बहुत धन्यवाद कविराज बोहराजीलाई हुक्का चिलिम सम्झ्या हुनाले। पापी मन शीर्षकमी महेश राज भट्टजीको रचना छ। दैदी 4 विजयनगर बगुन मालको बसाइ रे पहाड भौनेली 1 चपड खोला गोएली बैतडीका मित्र मलेसिया क्वालालम्पुर केएल सुगाई बेसीबठे लेखिराइछ आफ्नो कोसेली। अग्गास 9 लाख तारा उज्यालो जुनको, सोच्याको नहुने भइग्यो यै पापी मनको। हजारी फूलकी माला हातकी हातै छ, दाइ घर नआयासम्म दिन पनि रातै छ। वन पनि रमाइलो भयो बाँझ गुराँसका पात, बैना कति रोई होली भाइटिकाकी रात। राजाले तितरी मार्यो थालभरि मासु, बैना तेरी सम्झनाले आँखाभरि आँसु। धन्य दैव अभागीलाई पराई देश बास, सुखी गयो परानी कठै आँसु भया गाँस। दिनभरि म काम गर्छु, रातभरि सैना, अर्का साल घर आउँछु, माला उणे बैना। भाइटिकामा घर जान्छु, सामान सबै किन्या, साहुले अर्डर दियो, घर नजान दिन्या। सोच्याको सपना मेरो कैले होला, कैले पुरा होला, सबैकी दुत्याकी रमझम यो मन कति रोला। दशैंका जमरा छुट्या दुत्याकी फूलमाला, यै अभागी परदेशीको परदेशै दिन जाला। कैलै लाउलो माला दादा यिन फुल्याका फूल, धनका पाछा लागि दादा बैनालाई जन भुल। को बुझन्छ मेरी बैना परदेशीको व्यथा, भुल्या छैन मेरी बैना तसोइ छ बाध्यता। बुझन त को बुझन्छ दादा एकअर्काको मर्म, इसै रैछ मेरा दादा यो अभागी कर्म, इसै रैछ मेरा दादा यो अभागी कर्म। महेश राज भट्टजीको रचना थ्यो। दैजी 4 विजयनगर बगुन मालको बसाइ रे चपड खोला गोएली बैतडीका मित्र, मलेसिया कुआलालम्पुर केएल सुगाई बेसीबठै लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद महेश राज भट्टजीलाई। हुक्का चिलिमका ठेगानामी डोटीरत्न जयानन्द परमहंसजीले लेखी पठाएको रचना लगै पुगिरैछ। डिलासैनी शक्तिपीठ पुर्चुणी तल्लादेही बैतडीबठे हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइरैछ। लेखिराइछ उनले, शिर बस्यै माता शीर्षक राखबर, डिलासैनी पुजारी भ्यौं मुइलै इसै पाला, छुट्यो बैना दुत्या टीको भाइटिकाकी माला। बुब्बज्याले गर्या रीत गद्दुई पड्यो माता, तेरा थान तेरा शिला सद्दुई पड्यो माता। तेरी निउति जरमभरि चोखो रहनु पड्यो, दुःख पीडा आपद विपद सबै सहनु पड्यो। संसारका सारा सुख भोग छाड्डुई पड्यो। यहीको हरफ ठ्याक्कै मैले निकेर पढिसकेँ। संसारका सारा सुखभोग छाड्डुई पड्यो माता, जप तपस्याकी उजा गाड्डुई पड्यो माता। तेरी क्रिया गद्दाई लेखा तयार छ यो माता, तेरी निउति जीवन सारा अर्पित भयो माता। रक्षा गरे जरमभरि घट पस्यै माता, दाइन भए डिलासैनी शिर बस्यै माता, दाइन भए डिलासैनी शिर बस्यै माता। डोटीरत्न जयानन्द परमहंसजीले लेखी पठाएको यो रचना थ्यो। डिलासैनी शक्तिपीठ पुर्चुणी तल्लादेही बैतडीबठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद डोटीरत्न जयानन्द परमहंसजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले, सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद। एकै फेर महेश कुमार आउजीका स्वरमी सजियाको कोसेली लगै सुण्याल्लौ, बाँकी कुरडीकानी एक गीतै पछार्ला।
जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जहाँ गयालै परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त ए गर्नु छ विकास। फर्किआया म त जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। मेलौली भगवती जाता उदैदेऊ शिवनाथ, उदैदेऊ शिवनाथ। पञ्चेश्वर महाकाली महारुद्र गाथा, महारुद्र गाथा। सुन्दर रमाइलो यति अम्सोरा कुलौता, रोडी देवल गिरगडा शर्माली विशालपुर त, गोरानी की भटाडकी सलेन दुत्याता। सोराडाका लागि सोराडी एक साथ, सोराडाका लागि सोराडी एक साथ, ए मिलाउ हातमा हात, फर्किआया म त जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। जहाँ गयालै परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी खुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त ए गर्नु छ विकास, फर्किआया म त, जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। दिलासैनी निङ्लासैनी रणसैनी त्रिपुरा, रणसैनी त्रिपुरा। जगन्नाथ घुमेश्वर केदार ग्वालेक धुरा, केदार ग्वालेक धुरा। दाइन भए देउताल दाइन 33 कोटी, दशरथ चन्द यहीँ जन्म्याका बैतडी बसकोटी। च्वागढपुर चौडी हाट ढेकी मञ्च गीत, न्याउली कोइलीको सुणी मधुर गीत, न्याउली कोइलीको सुणी मधुर गीत, ए सबैले लाउने त फर्किआया म त, जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा।
आदरणीय श्रोता मित्र, डोटीरत्न जयानन्द परमहंसजी पुर्चुणी गए पछाडि संयोगवश गीत लगै ठ्याक्कै तसोइ पड्यो, भौतै खुसी लाग्यो। कि तम कार्यक्रमलाई यति निकैरी सुण्दिना छ। आज काजबारका दिन होएपर लगै सबै आफ्ना काजबारका सबै क्रियाकलाप छाडिबर हुक्का चिलिमका सँगै बस्दिया हुनाले बहुत बहुत धन्यवाद। कैयौँ देश परदेशका मित्र लगै हुक्का चिलिमसँगै बसिबर आजको दुत्या पर्वको कुरडीकानी सुन्नामी व्यस्त होइरहेछन्। छुट्टी जान्या बेला शीर्षकमी सुरेन्द्र कुँवर हजारीजीको रचना छ। न्वादेउ 7 पुर्चुणी नकाली बैतडीका मित्र, झलारी 9 दीपनगर कञ्चनपुर मालको बसाइ रे भारत मद्रासबठे आफ्नो कोसेली पठाइरैछ। जुनकी ढिकी आउन्या बेला चमक्क चमक्क, साइतो गइग्यो भाइटिकाको रात पडी झमक्क। गैजा आब बेला पुगी आयाको झानालाई, जिउ झुराउन परदेशीको मनमुटु खानालाई। मन बुझायो परदेशीले आँखा बुझी पट्ट, बेला भइगई रात पडिगई गैजा अब झट्ट। मनभित्र उज्यालो पाड्यो खुसीकी बत्तीले, सयपत्री हजारी माला पैरन्या जत्तिले। गलिन फूलकी माला निधारमा टिको, नै पैद्याकी कसो बहो पैद्याकिलाइ निको। झुल्क्या घाम कौवा बास्न्या खबर ल्याइ त होला, आयो गयो काजबार मन अब नडोला। पड्या रैछ गर्भैदेखि भाग्य लेखा फेरो, मनपडीले हाँस्ने बेला होइन मुख तेरो। टिप्न पाउँछै फूल रोजी बगैँचा रयाप, निको नौलो लाउन खान भाग्यमा भयाप। जसा आया उसाइ गया काजबार त्यार, कर्म तोलाई भाग लाग्यैन मनले सोची क्यार। भातै पन खान पायैन तिहारका दिन, कामै पड्यो दिनभरिको फुक्क लागि निन। गोडी नेली पानी हाली फूलकमल फूल, नबर्सी स्वर्गका मेघ आँसु पानी मूल। बिदाबारी माग्द्या बेला छुट्टी झान्या बेला, जसो भयो उसोइ लेख्या जन गर्या हेला, जसो भयो उसोइ लेख्या जन गर्या हेला। छुट्टी जान्या बेला शीर्षकमी लेखिराइथ्यो सुरेन्द्र कुँवर हजारीजीले आफ्नो रचना, न्वादेउ 7 पुर्चुणी नकाली बैतडीका मित्र भारत मद्रासबठे। बहुत बहुत धन्यवाद सुरेन्द्र कुँवर हजारीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। रमेश पन्त पिलकोटीजीको रचना छ, शीर्ष छ रजेउडा कटाल डडेलधुराबठे लेखिराइछ आफ्नो कोसेली हुक्का चिलिमका ठेगानामी। झिलमिली उज्यालो भयो बिजुली तारले, दुत्याको शुभकामना दिया चिलिम सारले। रंगी चंगी भाइ टीका गाउँटोल सहर, बैना हातकी माला पैरी मेटाया रहड। बैनाले उनेकी मखी हजारी फूलमाला, सप्तरंगी निधार टीका पायाछु यै पाला। सालसालै छुट्याको पर्व यै साल बनाया, दिनभरि भाइटिका त्यार खुसीमा मनाया। निको नौलो पकाई खाया घरतिर पसेर, दिदी बैना टीका थाप्या घरमा बसेर। खोज्या जसो रोज्या जसो यो पर्व मिलियो, कति साल पछा आज मन मेरो खिलिग्यो। धन्य छ पर्वका दिन क्या रंग दिया छै, परदेश है घर आई आनन्द लिया छै। बैना हातको टीका माला मैले नि पैर्या छु, आनन्द खुसीको दिन खुसीमा बैर्या छु। हर साल मिलिजाउ यसो पर्वका बेलामा, छाइरौ खुसीको फूल यिन मेरा दैलामा। काजबारको दिन जाना केही बेर लाग्यैन, सुहाइला पर्वका दिन मन पनि थाक्यैन। भाइटिका भाइटिका रैछ दिदीबैना साथको, सप्तरंगी टीका माला कत्नीको हातको। झट्टै लेख्या झट्टै दिया भाइटिका खायाको, दिन मेरो खुसीमा बित्यो तबै गीत गायाको। आँगनको हजारी फूल ढकमक्कै झुल्या थ्यो, बैनाका हातले माला पहिराउन फुल्या थ्यो। खुसीको ठेगाना थेइन आजका दिनमा, सुती जान्छु आज मै त झन राम्री निनमा, सुती जान्छु आब मै त झन राम्री निनमा। रमेश पन्त पिलकोटीजीको रचना थ्यो। शीर्षक छ रजौडा कटाल डडेलधुराबठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद रमेश पन्त पिलकोटीजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाया हुनाले, सहयोग गरिदिया हुनाले। दार्चुला धारी शिरबगडका मित्र करण बमजीको रचना छ, दोहा कतारबठे लेखिराइछ। काजबारकी चानी खाली भया परदेशीका शीर्षक राखबर थोक्काइ गीत। धानचुटी घाँचडो भयो पराल चुटी धुन, बैनी लागि मिसकल गर्न मै त लाग्यौं रुन। टीका लायो दिदीबैनाले घर दाइ हुन्याका, काजबार चानी खाली परदेश हुन्याका। जनम थात छाड्नु मेरो रहडले होइन, दुःख खानु परदेश मनको सोच्या भएन। घर छाडी मुगलानी भया सयौं डाँडा नागी, काजबार जनाया कभै परदेशीका लागि। घमाइला दिन झानै लाग्या ठण्ड दिन आउन लाग्या, परदेशीको दिल दुखाई काजबार झान लाग्या, परदेशीको दिल दुखाई काजबार झान लाग्या। करण बमजीको रचना थ्यो, दोहा कतारबठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद करण बमजीलाई। केशव मडैजीको रचना छ, रौलेश्वर 6 मड बैतडीका मित्र रहेछन्, साउदी अरब रियादबठे आफ्नो कोसेली पठाइरहेछ। सबका गीत सुनाई हुक्का मेरा गीत निका नाइ, दशैं दुत्या सबै बाग्या निधारमा टीका नाइ। मन मेरो हौसिया थियो कर्म रैछ दुखी, सर्क हेरी झुरी मर्नु क्या भ्यो दैवमुखी। बैतडी पाटन राम्रो डोटीकी सिलगढी, दुखैमा उज्यालो हुन्छ दुखैमा झलपडी। गौरा दशैं तिहार छुट्या धन कमाउँछु भन्ना, क्याकी आउँछै काजबार इजा मेरा रुन्ना। आजमुखी बिरानी भइगई मेरी जन्म्या थली, सम्झी सम्झी जन रोयै मेरी हौस्या कली, सम्झी सम्झी जन रोयै मेरी हौस्या कली। केशव मडैजीको यो रचना थ्यो, रौलेश्वर 6 मड बैतडीका मित्र साउदी अरबबठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद केशव मडैजी लगायत आजको कार्यक्रममा आफ्ना रचना पठाइबर सहयोग गर्द्या सबै मित्रलाई बहुत बहुत धन्यवाद। हुक्का चिलिममी सहभागिता जनाइदिया, आफ्ना दिनभरि जिजसो लगै भोग्या हुक्का चिलिमका ठेगानामी लेखबर पठाइदिया, भौतै खुसी लाग्यो रे तमले लगै हुक्का चिलिम सुन्नैकीलाई सँगै बसिबर साथ दिया, तमलाई लगै बहुत बहुत धन्यवाद। ऐल भण्या आब छुट्टिनै पड्डे भयो, यैपालिकी दुत्या लगै आब अर्खा सालसम्मैकीलाई छुट्टिबर हमबठे निगै। दिन आउनैलाई कति बर्ती बर्ती टाइम लागन्छ, एकै दिन जान लगै कति टाइम लागन्छ। जब दुत्या पर्व हमरा घर आँगनमी आइ त कति झट्ट गए के पत्तो लगै लागेन। भोजराज भट्टजीको एक गीत छाडबर भोलसम्मैकीलाई छुट्टियौँ। लौ पै हाँ, नमस्कार।
पहाड मेरो जन्मभूमि काफल खान जाउँला, जुनसुकै पहाडका पानी फेर पहाड आउला, जुनसुकै पहाडका पानी फेर पहाड आउला। बग्दैछ चौलानी नदी काली भेटाउनलाई, सैपाल हिमाल हाँसेको छ तिर्खा मेटाउनलाई, सैपाल हिमाल हाँसेको छ तिर्खा मेटाउनलाई। पश्चिम पऱ्यो महाकाली बिचमा बग्छ सेती, लाली गुराँस फुली हाँस्दा माया लाग्दो यति, लाली गुराँस फुली हाँस्दा माया लाग्दो यति। कठै मेरा पहाड, पहाड मेरो जन्मभूमि काफल खान जाउँला, जुनसुकै पहाडका पानी फेर पहाड आउला, जुनसुकै पहाडका पानी फेर पहाड आउला। मजुर चरी नाचिरहन्ना दार्चुलाका गाउँमा, आफ्नै बोली आफ्नै भाषा आफ्नै जन्म्या ठाउँमा, आफ्नै बोली आफ्नै भाषा आफ्नै जन्म्या ठाउँमा। जब घुम्छु कर्णालीमा तब यो मन सेला।